गाइस, उहाँहरू चाहिँ मुला, एकदम मुला, राम्रो मुला बालीहरू हो। My God, कत्रो कत्रो मुला पनि यार, मान्छे जत्रै छ त हो। सबैले क्या। What's up guys, welcome back to my new vlog. र साथीहरू, I hope तपाईँहरू एकदम धेरै सन्चै हुनुहुन्छ होला होइन। म चाहिँ अलिकति जस्तो हप्ता 10 दिन जति भयो होइन, म चाहिँ अलि बढी धेरै स्ट्रेस होइन, बिरामी छु। त्यही भएर तपाईँहरूलाई हिजो अस्ति मैले भ्लग नै दिन लाउन सकिनँ युट्युबमा पनि, बेड रेस्ट गरेर बसिरहेको छु साथीहरू। र आज चाहिँ भने अलिकति ठिक भयो जस्तो लागिरहेको छ। त्यही भएर म चाहिँ भने आज है यतातिर अगाडि धुमराई बजार छ होइन, त्यहाँनिर चाहिँ सब्जीहरू किन्न जान्छु कि। अनि उतातिर चाहिँ प्रायः त्यो अब केपी ओलीलाई हिरासतमा लिएर कता के चेकिङतिर छ नि त, त्यही भएर खासै त्यति धेरै बाटोमा हिँड्नलाई पनि अलिकति रिस्क नै छ भनौँ न हामीलाई होइन। म त तपाईँहरूलाई पनि देखाउँछु पख्नु है। हेर्नु होइन, हाम्रो यतातिर मेरो रुमतिर जाने बाटोहरू चाहिँ यसरी बन्दैछ है, प्रायः यस्तो यस्तो रहेछ होइन, यता यता पुरै खन्दै बन्दैछ। त्यो केही छैन साथीहरू, भिडियो बनाउन चाहिँ छोडिँदैन क्या, जति बिरामी भए पनि होइन। म एक्लै चाहिँ छैन, उहाँहरू पनि हुनुहुन्छ यता, दिदी रोजा सबै। ल साथीहरू होइन, हामी चाहिँ अब सब्जी किन्न जान लागेको कि, हामी सबैजना यतातिर आन्टी रोजा सबैजना छौँ। त्यही भएर हामीसँग चाहिँ क्यास छैन होइन, त्यहाँनिर क्युआर चलेन भने धुमराई बजारमा क्युआर नचल्न पनि सक्छ। सो त्यही भएर साथीहरू म चाहिँ एटिएम कार्ड लिएर यतातिर अब एटिएममा पैसा झिक्छु। यो चाहिँ एनएमबीको हो, तर यो लक्ष्मी सनराइज ब्याङ्क के छ, आ बन्द रहेछ यार, प्रायः एटिएम त सटर लागिरहेको छ। अब कहाँनिर पैसा झिक्ने? अगाडि चाहिँ म पर छ होला, उता पर जाउँ न, उतैतिर हुनसक्छ। ल साथीहरू होइन, यतातिर एटिएम पनि बन्द रहेछ यार, अब कसरी पैसा निकाल्ने थाहा छैन होइन। हामीसँग चाहिँ एटिएम कार्ड मात्र छ, केही छैन। उतातिर फेरि अर्को एटिएमतिर हामी हेर्छौँ होइन, नत्र हामी आज सब्जी पनि नुनसँग भात खानुपर्ने हुन्छ। आज चाहिँ हामी पैसा भएन भने गाह्रो छ। ओहो हो हो, जाउँ जाउँ, उता अगाडि हुनसक्छ, अरू एटिएम पनि हुनसक्छ नि त। नत्र अहिले यस्तो गर्नुपर्छ कि कुनै व्यापारीलाई चिनेर त्यसलाई पैसा हामी हालिदिने क्युआरबाट बरु 1000 रुपियाँ होइन, अनि त्यसले हामीलाई दिन्छ नि त, क्यास दिन्छ। हामी चाहिँ अब त्यो गर्नु पऱ्यो। यदि एटिएमबाट बनेन, सरी पैसा निकाल्न पाएन भने चाहिँ यो आन्दोलन के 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 छ नि त, त्यही भएर बन्द गरेको पनि हुनसक्छ। चोरी डकैती हुन्छ कि, डाकुहरू एकदम धेरै छ साथीहरू नेपालमा होइन, एकदम बी केयरफुल। त्यही भएर एटिएम पनि बन्द छ के अरे, प्रायः यस्तो बेलामा एटिएमहरू बन्द नै हुन्छ यो आन्दोलन यताउता भएको बेलामा, किनभने अब देश परिवर्तन गर्नको लागि के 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 भइरहेछ नि त उतातिर, तपाईँहरूले देखि नै रहनु भएको छ, हरेक न्युजहरू देखि नै रहनु भएको छैन, मैले भन्नु नै पर्दैन तपाईँहरूलाई, गाह्रो छ एच अल्छी मान्छेहरू। ल साथीहरू होइन, अहिले चाहिँ हामी उतातिर मेरो पछाडि चाहिँ यतातिर रिङ रोड छैन, हामी रिङ रोडबाट चाहिँ जाँदैनौँ। अनि अगाडि सुकेधारा चोक हो, तपाईँहरूलाई थाहै छ होइन। त्यो अगाडिबाट चाहिँ हामी पुरा यहाँनिर हिँड्दै हिँड्दै यस्तो यो मतलब सानो भित्रको गल्ली गल्ली बाटो भयो भने हिँड्दै हिँड्दै जाँदैछु। धुमराई बजार चाहिँ यतातिर यहाँ माथि पर्छ कि, अनि त्यहाँनिर चाहिँ अलिकति ठुलो सब्जी बजार हो नि त त्यो चाहिँ, अनि त्यहाँसम्म अब हिँड्दै हिँड्दै भए पनि जाने हो। यस पहिला भन्दा हिजो अस्तिभन्दा आन्दोलनले गर्दा गाडीहरू पनि एकदमै रिङ रोडमा पनि कमै चलिरहेको छ। अनि उता माइती घर कता कता हुन्छ नि त्यो साइडमा चाहिँ नो इन्ट्री भनेर भनेको छ क्यारे होइन, त्यो एरिया टोकेको छ क्या त्यो साइडमा चाहिँ। तर हामी चाहिँ उतातिर जानु पर्दैन, केही छैन साथीहरू होइन। म तपाईँहरूलाई देखाउँछु यतातिरको माहौल पनि यस्तो छ हेर्नु, बाटो लगभग गाडीहरू कमै हुन्छ, कमै हो यत्तिको चलेको भनौँ न, नत्र धेरै नै प्याक हुन्छ कि। गाडी गाइस साथीहरू होइन, यहाँनिर चाहिँ पुरा चैत महिनामा पनि बिहे हुन्छ कि के हो यार, मलाई त थाहा छैन कि हाम्रो कास्टमा चाहिँ हुँदैन नि त, आफ्नो आफ्नो कास्ट अनुसारको कल्चर छ नि त नेपालमा होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ है पुरा यतातिर पनि ए मस्त रहेछ, मस्त यार। यो रमाइलो लाग्छ कि होइन, आफूले यसरी बिहे गर्न पाएन नि त, त्यही भएर पनि होला क्या। ल साथीहरू, म चाहिँ उहाँहरूको अगाडि अगाडि हिँड्छु अब, किनभने मलाई चाहिँ यस्तो एकदम धेरै रमाइलो लाग्छ क्या, जानै पर्यो होइन। गाह्रो छ, हल्का उकालो छ क्या यतातिर चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ। उनीहरू सबैजना आउँदैछ, अनि म चाहिँ अलि अगाडि अगाडि आउँदैछु। जस्ट बजारभन्दा हामी यतैतिर छौँ कि।
त्यहाँसम्म पुग्ने चाहिँ अब यो साइड साइडको गल्लीहरू चाहिँ अहिले पनि पिच चाहिँ छैन, बाटोहरू यस्तै हो होइन। जे होस् I hope होइन, आशा गरौँ अब बिस्तारै राम्रो हुन्छ होला सायद यो भित्रभित्रको बाटोहरू पनि केही छैन। ल हेर्नुहोस् साथीहरू, तपाईँहरू पनि बिन्दास छ नि यो बियो त यार। के गर्ने होइन, अब यस्तै हो यहाँको माहौल चाहिँ। धेरै दिन पछाडि भ्लगिङ गरिरहेको छु गाइज आज चाहिँ मैले होइन, अलिकति गाह्रो नै भइरहेको छ क्या मलाई चाहिँ, बिरामी छु, बेड रेस्ट गरेर बसिरहेको थिएँ हिजो अस्ति, भिडियो बनाउन नि पाइरहेको थिएन, सकिरहेको थिएन होइन, यसरी हिँड्नलाई पनि। केही छैन। अब त अलिकति ठिक हुन्छु कि होइन। ल हेर्नु साथीहरू, तपाईँहरू यहाँनिरको यहाँ माथिबाट चाहिँ यस्तो देखिन्छ कि त्यो भ्यू चाहिँ क्या दामी देखेको यार, ओहो अस्ताउन लागेको सूर्य, त्यसको सनलाइट, वाउ यार क्या दामी के। हेर्नु न यहाँनिर पुरै बाटोहरू पनि यस्तै खाली छ क्या, नत्र यो बाटो छ नि यो पुरै प्याक हुन्छ क्या वास्तवमा चाहिँ, तर यत्रो धेरै प्याक छैन क्या अहिले चाहिँ,
के गर्ने मुन्दा?
जस गाह्रो छ। ओ my God, आनन्द होइन। ओ म्याडम जाडो भयो?
जाडो भयो।
उसलाई चाहिँ जाडो भइरहेको छ अरे के। हुन त मैले पनि यो पातलो लुगा लगाइरहेको छु, केही छैन, जाडो त हल्का काठमाडौँमा यस्तै त हो नि होइन, एनी टाइमै यत्तिको वेदर चाहिँ यत्तिको हुन्छ नै, तर अहिले चाहिँ अलिक बढी पानी पर्ने मौसम छ नि त, त्यही भएर अब बिहान नै पानी आइरहेको थियो, अब बेलुका फेरि पानी पर्न पर्न लागे जस्तो भइरहेको क्या। यहाँको तपाईँ वेदरहरू हेर्न सक्नुहुन्छ होइन, यस्तो छ है। धुमराई बजार चाहिँ यतातिर पर्छ क्या, यो पार्किङहरू राखेको परतिरपट्टि। ल साथीहरू, म तपाईँहरूलाई अब एकैचोटि माथि बजार पुगिसकेर देखाउँछु ल। त्यहाँनिर चाहिँ भनौँ न अब मार्केट कस्तो छ, सायद अब अहिले त सबै कुराहरूको रेट एकदम धेरै हाई छ नि त होइन, ग्यास तरकारीहरू, अब नेपालमा तरकारी आलु सालु के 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 आलु कोपी भेन्डा इधर उधर हुन्छ नि, नर्मल सब्जीहरू त नेपालमै फल्छ, नेपालमै उत्पादन हुन्छ, तर पनि अलिकति महँगाइ क्या, हाम्रो देश चाहिँ त्यस्तो छ नि त, बाहिरबाट इनपुट हुन पाएको छैन, अनि ग्यास पेट्रोलहरू धेरै बढिरहेको छ नि त अहिले चाहिँ। तर सब्जीको रेट हेरौँ कस्तो रहेछ, म तपाईँहरूलाई त्यो पनि देखाउँछु है। म तपाईँहरूलाई एकैचोटि अब त्यहाँ पुगेर बजार पुगेर अनि भिडियो बनाउँछु है त। ल साथीहरू होइन, अहिले चाहिँ म यहाँनिर यो धुमराई चोक के भन्छ यसलाई समथिङ यहाँनिर आइपुगेँ। अनि यहाँनिर चाहिँ तपाईँहरू यता देख्नुहुन्छ पार्टी प्यालेसहरू साइड साइडमा टोटल छ, अनि गाडी पार्किङहरू गर्ने ठाउँहरू भयो होइन। अनि यता यता मेरो यता पछाडिपट्टि पनि एकदमै धेरै पार्टी प्यालेसहरू छ होइन। सो अनि अब चाहिँ धुमराई बजार चाहिँ उति हो क्या, उतो माथि देखिरहनु भएको छ नि, हो त्यो धुमराई बजार हो। अनि त्यतिन्जेलसम्मको लागि चाहिँ अब हामी यहाँबाट हिँड्दै हिँड्दै दिवस कहिलेकाहीँ खुट्टालाई पनि कसरत हुन्छ नि त होइन। अनि मेरो यता पछाडि देख्नुहुन्छ होइन, मेरो यता पछाडिपट्टि यत्रो ठुलो बिल्डिङ बन्दैछ यहाँनिर चाहिँ, तपाईँहरू देख्नुहुन्छ धुमराई बजार चाहिँ यो हो। अनि हामी चाहिँ अब फेरि यहीँनिर सब्जीहरू किन्नुपर्ने हुन्छ, किनभने बाहिर खुल्ला राखेको सानसानो पसलहरूमा चाहिँ अहिले एकदम धेरै महँगो भन्न थालेको छ कि। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, पुरा बाटोमा आन्टीले चाहिँ यहाँ मकै पोलेर बेच्दै हुनुहुन्छ। मलाई चाहिँ खासै मकै मन पर्दैन क्या, त्यही भएर म चाहिँ खाँदिनँ। अब आइपुगिसक्यौँ साथीहरू, अनि धुमराई बजार चाहिँ यो तपाईँहरू देख्नुहुन्छ मेरो पछाडिको हो, यहाँनिर यो धुमराई बजार चाहिँ। अनि ल यिनीहरू पनि पुरा एकदमै झोलासोला बोकेर छन्, यति सब्जी लानको लागि क्या, एक हप्ता पुग्नलाई सब्जी लानुपर्छ हामी चाहिँ अब। होइन पैसा यहीँनिर दिउँ न, कसैको खातामा लगाइदिउँ। ल जाउँ हिँड्नु ल, कता चिनेको छ तलबाट। ल साथीहरू हामी चाहिँ अब फर्स्टमा सबभन्दा पहिला यहाँ आन्टीको चिनजानको मान्छे छ अरे, सो त्यहाँ गएर हामी क्युआर चाहिँ त्यो दाइलाई गरिदिने, अनि त्यो दाइसँग चाहिँ पैसा लिने क्यास, त्यसपछि पैसा बोकेर माथि जाने सब्जी लिनको लागि चाहिँ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यो भित्रको धुमराई मार्केट हो। आइस यस्तो बवाल छ यार, कता हो? यता माथि हो, माथिको लिनुपर्ने रहेछ, म त झन्डै यता तलतिरपट्टि गइरहेको क्या। ओ केही छैन, हेर्ने भर्याङको लिउँ होइन। ओहो हो सुलुलुलु, हेलो सुलुलुलु। सरी गाइज, मैले चाहिँ तलको लोकेसन भने तपाईँहरूलाई, मार्केट चाहिँ यो हो, तपाईँहरू हेर्न सक्नुहुन्छ नि, यस्तो बवाल छ क्या मार्केट चाहिँ, सही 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 दामी। First of all फर्स्ट अफ अल होइन, अब हामी चाहिँ यो किन्न लागिरहेको छौँ क्या, म तपाईँलाई एकछिनमा भिडियो पनि देखाउँछु। ल साथीहरू होइन, अहिले चाहिँ हामीले यहाँनिर दाइलाई 1000 रुपियाँ क्युआर पनि गरिदिइसक्यो। अनि दाइले फेरि हामीलाई यहाँनिर 1000 रुपियाँ क्यास पैसा पनि दिइसक्नु भएको छ। सो अनि अब चाहिँ हामी यो पैसा लिएर अनि यतातिरको मार्केटहरूमा हामी सपिङ गर्छौँ होइन। साथीहरू म तपाईँहरूलाई पनि देखाउँछु। ल अहिले चाहिँ यहाँनिर सब्जीको रेटहरू खोइ कस्तो रहेछ अनि बुझाउन होइन। अब सब्जीहरू त हेर्नु यस्तो धेरै ठुलो मार्केट छ, तर के गर्ने अब यहाँ त नेपालमा त प्रायः लुटपाटै बढी भइरहेको छ नि त। दिदी यो कोपी कति हो किलोको? 120। कति महँगो, 120 अरे क्या। नै त्यो त होइन, ब्रोकाउली चाहिँ खाने हो क्या डाइटको लागि चाहिँ। ब्रोकाउली, ओहो हो हो। सो साथीहरू ल हेर्नुहोस् तपाईँहरू, यहाँको मार्केट यस्तो डेन्जर छ यार, कत्रो ठुलो बजार क्या। म एकपल्ट तपाईँहरूलाई बजार देखाउँछु ल कस्तो छ, हेर्नुहोस् है त, यत्रो ठुलो बजार छ हेर्नु। उहाँहरू यहाँ सब्जी किन्न आएको मान्छेहरू चाहिँ बिजोग छ यिनीहरूलाई पनि के गर्ने। ल साथीहरू होइन, अहिले चाहिँ हामी यहाँनिर सब्जी किन्न पनि सुरु गरिसकेको छौँ। दाइ यो चाहिँ पाउको कति छ अरे? 30 रुपियाँ पाउ, 60 120 रुपियाँ किलो। कति महँगो हो? भेन्डीहरूमा लास्ट महँगो छ यार, उता मिलन चोकतिर 40-50 रुपियाँ किलो पाउँथ्यो अस्तिसम्म, एक हप्तामा यत्रो बढी भइसक्यो क्या। भनेपछि अब नेपालमा त होइन नुन खाने बस्ने हो क्या, नुन र भात खाने हो। के गर्ने, नेपालीलाई फेरि भातकै चिन्ता हुन्छ है, गाह्रो छ नि। म तपाईँहरूलाई त्यो पनि देखाउँछु, यतातिर यस्तो छ सब्जी। ल ल ल ल्याउ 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 छिटो छिटो। कति रुपियाँ किलो छ अरे टमाटर? कति? 50। हेर्ने हो। ल होइन, म चाहिँ उतातिर भुलिन थालेँ क्या, अब मलाई छोडेर यिनीहरू कहाँ गइसक्यो जस्तो छ यार। कता गयो, हराउँछु कि क्या हो म यो बजारभित्र फेरि। यता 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 हेरौँ होइन, तिनीहरू यतै गयो जस्तो चाहिँ लाग्थ्यो मलाई, तर कहाँ गयो थाहा छैन। होइन यो बजारमा त कहाँ हराइदियो रहेछ यार, तिनीहरू कहाँ गयो थाहा नै छैन। अब गाह्रो हुने भइहाल्यो नि मलाई खोज्नलाई होइन। खोइ छ त यिनीहरू, कहीँ छैन त यार, कहाँ गयो खोइ? ल यार यिनीहरू त उहाँ पर पुगिसकेको रहेछ क्या, म चाहिँ उता उता भित्र खोजिरहेको छु होइन। यत्रो यत्रो पुरा यिनीहरू चाहिँ यहाँ रहेछ क्या फेरि। ल म त खोज्दा खोज्दा गरेको नि, उहाँ खोजिरहेको नि म त। यिनीहरू त पुरा मलाई छोडेर पनि आमामा भाग्ने रहेछ त। कति हो त यो किलोको? 100 रुपियाँ धार्नी। ल गाइस, एक धार्नीमा कति किलो आउँछ दाइ? 2.5 किलो। एक धार्नीमा 2.5 किलो आउँछ अरे, 100 रुपियाँ धार्नी भनेपछि ठिकै हो। म जाने भयो 40 रुपियाँ किलो रहेछ लगभग, हो 40 रुपियाँ किलो होइन, 40 रुपियाँ किलो टमाटर होइन। हामी चाहिँ उहाँहरू पुरा किन्दैछ। यतातिर छ पुम्पिङको आमामा पुम्किन, सरी मैले पुम्किङ भने तर पुम्किन चाहिँ हो, किन। ल साथीहरू अहिले चाहिँ उहाँहरूले यहाँनिर टमाटर पनि लिइसक्नु भयो। सो अनि अहिले चाहिँ धुमरिया बजारभित्रको यो यहाँको माहौल हेर्न सक्नुहुन्छ तपाईँहरू होइन। यतातिर मेरो छेउछाउ पछाडि पनि देख्न सक्नुहुन्छ तपाईँ चाहिँ। यहाँनिर चाहिँ अहिले पहिला जस्तो बाहिरबाट आउने सब्जीहरू चाहिँ एकदम डाउन छ अरे कि, त्यति इनपुट भइरहेको छैन अरे होइन आउट अफ भ्यालीबाट। त्यही भएर तपाईँहरू देख्न सक्नुहुन्छ यतातिर चाहिँ यस्तो यस्तो छ होइन। यतातिर चाहिँ यहाँनिर मुलाहरू छ। अनि यतातिर प्रायः अब सब्जी त्यति धेरै चाहिँ छैन क्या, धेरै जस्तो मतलब हुन्छ नि यहाँनिर ठाउँ चाहिँ एकदम खाली नै छ। सब्जी लिने ठाउँमा पनि उहाँहरू चाहिँ भित्र पसिसक्यो। अनि त्यही भएर पनि होला सायद अब सब्जी उत्पादनै कम हुन्छ नि त यो सिजनमा, त्यही भएर महँगाइ पनि एकदमै ज्यादा होला क्या। तपाईँहरू देख्न सक्नुहुन्छ यता छेउछाउमा कतै फर्सीहरू, थोरै थोरै कोपीहरू अनि यताउता पुरै यस्तो खाली छ क्या। यस्तो प्रायः धेरै जस्तो चाहिँ म्याक्सिमम् खाली नै छ यहाँनिर चाहिँ, आधी जति मार्केट चाहिँ घटाएर रहेछ कि, त्यही भएर पनि होला साथीहरू महँगाइ चाहिँ। हाम्रो दिदीले चाहिँ यहाँ के गर्दै हुनुहुन्छ कि गोजीमा हाल्नु न, गोजीमा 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 हाल्नु न। ल हो, अब हामी चाहिँ सबैजनाले एक एक धार्नी लाँदैछौँ क्या। 100 रुपियाँको एक धार्नी भनेपछि 2.5 किलोको एक धार्नी हुन्छ अरे, त्यो त मलाई थाहा थिएन होइन। लगभग ठिकै छ, गएर त्यो टमाटरलाई चाहिँ अलिक धेरै लगे पनि केही छैन, अचार लाउनुपर्छ क्या, अनि एकदम दामी हुन्छ त्यो चाहिँ। खानालाई मिठो हुन्छ, के गर्ने होइन, खानै पऱ्यो।
यहाँको माहौलहरू यस्तो चाहिँ गाह्रो छ साथीहरूले चाहिँ प्रायः एक एक धार्नी अढाई अढाई किलो टमाटर बोकेर ए तेरिका आमामा। इतना बडा खुसी, इतना बडा सकुन भनेको, इतना बडा खुसी। ल ठिक छ साथीहरू, म तपाईँहरूलाई अरू सब्जी लिएको पनि त्यो भिडियो तपाईँहरूलाई देखाउँछु होइन। अनि यहाँको मार्केट प्राइसहरू के कति रहेछ त्यो पनि देखाउँछु तपाईँहरूलाई पनि। तपाईँहरूकोतिर कति छ रेट, प्राइस कति छ सब्जीको, त्यो मलाई नै कमेन्टमा भनिदिनु होला है। ल साथीहरू, तपाईँहरू हेर्नुहोस् यहाँको मार्केट चाहिँ यस्तो छ है होइन। वरिपरि यति धेरै पसलहरू, तर प्रायः खाली नै छ कि। अब हामी उहाँहरू फेरि अरू अरू के के किन्न लाग्नु भयो जस्तो छ। करेला, छि यार, मलाई त मनै पर्दैन करेला। ल साथीहरू, अहिले चाहिँ उहाँहरू पुरा करेला प्रेसर हाईको मान्छेहरू हुनुहुन्छ होइन, करेला किन्दै हुनुहुन्छ। अनि उहाँ साउजीकोमा चाहिँ तपाईँहरू पनि सबैजना किन्न आउनु होला यहाँनिर यो धुम्बराई मार्केटमा होइन, सब्जी बजारमा। उहाँले चाहिँ एकदम मिलाएर दिनुहुन्छ क्या। यार हामीलाई पनि यहाँ बोलाइ बोलाइकन मिलाएर भिराउँदै हुनुहुन्छ उहाँको सामान, सब्जी तरकारीहरू। ल ल गाइस, तपाईँहरू पनि सबैजना आउनु होला यहाँनिर होइन, धुम्बराई बजारमा चाहिँ उहाँको यो सब्जी बजारमा, सब्जी पसलमा आउनु होला सबैजना तपाईँहरू। अनि एकदमै मिलाएर दिनुहुन्छ। पवन ओली, पवन ओली हुनुहुन्छ अरे। उहाँ चाहिँ केपी ओलीको आफन्त पर्नु भयो कि के हो? केपी ओलीको आफन्त पर्नु भयो कि हो? पवन ओली भन्नुभयो होइन, केपी ओलीको आफन्त पर्नु भयो कि हो? उहाँ चाहिँ केपी ओलीको रिलेटिभ हुनुहुँदो रहेछ होइन। सरी है, मैले जस्ट जोक मात्र गरेँ हो। पवन ओली उहाँको चाहिँ नाम अरे होइन। तपाईँहरू पनि धुम्बराई बजारतिर आउनुभयो भने एकचोटि उहाँकोमा पनि आइदिनु होला गाइज है। हो गाइज, उहाँहरू चाहिँ मुला एकदम मुला राम्रो मुला बालीहरू हो। My God, कत्रो कत्रो हो मुला पनि यार, मान्छे जत्रै छ त हो। हो, सबैले मुला यस्तो उचाल्नु त एउटा फोटो लिन्छु। यता यता हेर्नु न, यता हेर्नु न, यता यता हेर्नु न, यता हेर्नु न, यता भन्छु। ल साथीहरू होइन, अहिले चाहिँ हामीले यहाँनिर यता मुला सुला किनेनौँ होइन मुला चाहिँ, तर अरू अरू करेला अनि टमाटर किनेर पनि हामी चाहिँ अब फेरि अरू अरू सब्जी किन्नको लागि हेर्दैछौँ बजारतिर। यत्रो धेरै सब्जी छ होइन, सब्जी केही छैन, पायो भने त्यही टमाटर पाउँदो रहेछ। अनि यस्तो यस्तो यो सुठुनी यताउता जमिन मुनि फल्नेहरू चाहिँ धेरै खाँदिनँ। यहाँ यस्तो यस्तो खानेकुराहरू छ, प्रायः खासै मन पर्दैन मलाई चाहिँ। मुलाको राम्रो मुला कत्रो कत्रो यार, यत्रो ठुल्ठुलो मकैको बोट जत्रो हुन्छ होला यार, यत्रो मुलाको यत्रो, त्यो मुला यत्रो छ, पात कत्रो हुन्छ होला। ल साथीहरू, के गर्ने अब, एकचोटि बजार घुमौँ यहाँको। ल हेर्नुहोस् तपाईँहरू, यहाँनिर भित्रको अवस्था यस्तो छ, जस बवालै छ होइन। अरू के लाने हो? ए कुन खालको कोपी हो यो? ल यसलाई त कलर गरेर ल्याएको हो कि के हो? पुरै पर्पल कलर छ त हौ बन्दाकोपी पनि। ल हेरौँ, त्यही पनि केही छैन होइन। उतातिर अब उहाँहरूले के के किन्नुहुन्छ हामी पनि त्यही अब हेर्दै हेर्दै भए पनि जान्छौँ। अरू कता कता पुग्यो थाहा छैन। अब अरू अरू सब्जी पनि हेरौँ यहाँनिर के के पाइँदो रहेछ, अरू के के। भिन्डी, चिप्ले भिन्डी पायो भने त लगौँ न। ब्रोकाउली कति रुपियाँ किलो छ अरे यो? अब ब्रोकाउली हेरौँ कति छ, महँगो छ, छोडिदिनु। हामीसँग चाहिँ बजेट कम छ क्या, त्यही भएर अब के धेरै सब्जी पनि के लिने हो र। यहाँको जस मैले विचार गरे अनुसार चाहिँ होइन, यहाँनिर अरू अरू सब्जीभन्दा नि काठमाडौँमा मासु चाहिँ सस्तो हुने रहेछ जस्तो लाग्यो क्या मलाई। यो भेन्डा सेन्डा यति धेरै छ। ओहो, ठ्याक्कै यो त कस्तो घुमेको घुमेको छ त हौ। यहाँनिरको सब्जी बजार है तेरिका। लगभग आज चाहिँ धुम्बराई बजार चाहिँ सब्जी बजार चाहिँ सबै घुम्न पाइने भयो क्या। जता हेऱ्यो त्यतै मुलै मुला छ, मुला पनि कत्रो कत्रो यस्तो यो गाह्रो छ हौ साथीहरू, गाह्रो छ। यतातिर त यस्तो लसुन ससुन के के पाउँदो रहेछ। ल ल ल ल ल ल ल, जाउँ जाउँ जाउँ, के के किन्ने हो जाउँ, किनिहालौँ छिटो छिटो। ल साथीहरू, तपाईँहरूलाई म अब उतातिर जान्छु, त्यसपछि त्यहाँ देखाउँछु है त। ल साथीहरू, अहिले चाहिँ हामी यहाँनिर फेरि के भन्छ यो गाजर किन्न लागिरहेको छौँ।
गाजर चाहिँ कति रुपियाँ किलो रहेछ दाइ? किलो कति छ? 20 रुपियाँ। ल साथीहरू, यहाँनिर चाहिँ मलाई अलिक सस्तो लाग्यो भनेको 20 रुपियाँ किलो गाजर रहेछ होइन। तर गाजर चाहिँ अब यस्तै हो, कहिलेकाहीँ बिहान बिहान खानुहुन्छ नि त, यसो केटीहरूलाई त यसो गाजर साजर मुलाहरू मनपर्ने हो होइन, गाह्रो छ। अब हामीले गाजर किन्यो, त्यसपछि जानुपर्ने हुन्छ सायद रुमतिर। धेरै सब्जीहरू पनि किन्न पाइएन भन्दा नै हामीले किनेनौँ, किनभने यता यता अब यो तपाईँहरू देख्न सक्नुहुन्छ प्रायः बजार खाली छ, सागपातहरू यताउता देखिएन। त्यही गाजर, भान्टा, आलु, मुला, टमाटर होइन, काँक्रा यस्तै यस्तै छ। सब्जी त्यति धेरै चाहिँ छैन कि अहिले चाहिँ। अब यो प्रायः बिसाउने चिजहरू मात्र धेरै रहेछ मेरो लागि चाहिँ। ल केही छैन होइन, त्यत्तिको ठिकै छ है। के हो के यस्तो खुब छ है? होइन, यिनीहरूलाई यहाँ देखाइदेऊ न। ओ ओ ओ, यिनीहरू पुरा मस्त मोज गर्दै गर्दै किन्दैछ। ल हेर्नु साथीहरू, तपाईँहरू पनि होइन, यहाँनिर उहाँहरूको गाजर किने चाहिँ बवाल छ क्या। लानु लानु, भरेकोलाई काम दिन्छ खानालाई। ल होइन, यिनीहरूको गाजर किने देखेर हाँस्दै हाँस्दै गरिरहेको छ यिनीहरू, सायद आइमाईहरूको उपद्रै ज्यादा छ यार, गाह्रो। उहाँहरूको चाहिँ प्रायः होइन, ल्या पैसाको पनि बार्गेनिङ 20 रुपियाँ किलो भन्यो भने त साउजीले त्यही पनि बार्गेनिङ हानेर होइन उहाँहरूले चाहिँ आमामा हो। दाइ भाइरल भइसक्नु भयो जस्तो छ।
दाइ।
दाइ भाइरल भाइरल
दाइ। दाइ पुरै भाइरल कस्टमर।
उहाँहरू चाहिँ भाइरल व्यापारी दाइ, अनि यतातिर भाइरल कस्टमरहरू यतातिर हुनुहुन्छ। 20 रुपियाँ किलो छ एक झोला उठाएर, त्यही पनि 10 रुपियाँ, 10 रुपियाँ। हजुर। ल दिदी पनि भाइरल दिदी यता हुनुहुन्छ है। दिदी फेरि एकचोटि भनिदिनु न। ए गाह्रो छ हौ साथीहरू होइन, हामी चाहिँ यहाँनिर अब सब्जीहरू पनि किनिसक्यौँ, गाजर पनि किनिसक्यौँ होइन। अब हामी चाहिँ खै के किन्ने हो र होइन, त्यो पनि अझै थोरै हेरौँ अब के अरू सब्जीहरू के खाने र। छ्या राम्रै लागेन सब्जी पनि अहिले त। अब यो खडेरीको टाइम छ, यो टाइममा सब्जीहरू हुन्न नि त, त्यही भएर अलिक झ्याउ झ्याउ लाग्यो। फेरि अहिले चाहिँ हामी फेरि यतातिर भिन्डी किन्न लागिरहेको छौँ होइन। राम्रो छ भने किनौँ न त नि भिन्डी, ल राम्रो छ भने लिइहाल्नुपर्छ। यतातिर चाहिँ भिन्डी रहेछ। यो कति रुपियाँ किलो हो? कति हो? 100 रुपियाँ नै हो? यस भिन्डी राम्रो रहेछ कि यहाँनिर चाहिँ। कति रुपियाँ किलो अरे? 100 रुपियाँ किलो साथीहरू भिन्डी यतातिर चाहिँ। यो तपाईँहरू पनि आउनु होला है, यतातिर कति कति छ है। हाम्रो यतातिर चाहिँ ढुम्बराई बजारतिर चाहिँ 100 रुपियाँ किलो रहेछ यो भिन्डी चाहिँ। यो चाहिँ 100 रुपियाँ किलो भनेको ठिकै होला के अरे। तपाईँहरूकोतिर कति छ कमेन्ट गर्नु होला। ल यिनीहरू छान्दैछ, छानो छानो छिटो छिटो छिटो। यता साउनी होइन, एकछिन एकछिन कराउनु न, आऊ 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 भन्नु न। 50को 3 मुठा, ओहो 50को 3 मुठा, ओ my God. के हो त्यो त निगुरो होइन र? यो निगुरो, यो के हो? यो के स्याउ हो हरिहालको? ओ यो त यत्तिकै मिठो हुन्छ होइन? ए कत्रो कत्रो ठुल्ठुलो हुने रहेछ यो फेरि क्याप्सिकम। हे साउजी what is this? यस्तै गर्नुपर्छ अब। लु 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 लु, किन किन त्यसतिर हाम्रो उतातिर साउनी आन्टी फेरि उतातिर अर्कै होइन, उहाँको छुट्टै स्वाग छ क्या फेरि छुट्टै। यसलाई के भन्छ यो बोडी? ल यार राजमा, यो मलाई थाहा थिएन क्या राजमा चाहिँ यस्तो हुँदो रहेछ। खोस्टाभित्र चाहिँ दाना दाना त किने हो होइन, हेरौँ कस्तो हुने रहेछ। यसलाई चिटिक्क पारेर खाइदिउँ न अलिकति होइन। ओ my God, राजमा म त्यसरी निकाल्दैछु यहाँ। के हो त यसो उहाँहरूको चाहिँ आन्टीको चाहिँ चिनजान भएकै साउजी रहेछ क्या, त्यो भएर म चाहिँ होइन यहाँ चाहिँ यो दाना चाहिँ निकालिसकेँ, खोस्टा यसरी हाल्न। अच्छा हुन्छ हुन्छ। चिच्याएर भन्नु न। ए भिन्डी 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 100 रुपियाँ किलो। हामीले यहाँनिर अब यो दाइको व्यापार गरिदिनु पऱ्यो क्या एकछिन होइन। ए भिन्डी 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 100 रुपियाँ किलो। यो बोडी कति हो? ओ साउजी, यो बोडी मुठाको कति हो? कति हो? सबै हामी एकछिन बस्यौँ भने हाम्रो होइन, हामी एकछिन बसेर यो सबै बेचिदिनु पऱ्यो क्या सब्जीको। अब सहयोग लास्टमा उब्रेको लानुपर्छ कि हो सबै बोकेर। यतातिर चाहिँ अब हामीले चिच्याएपछि लाइन लागिसक्नु भएको छ भिन्डी किन्नलाई। हो के हो व्यापार गर्न आउँछ के हो हामीलाई पनि अलिअलि होइन। ल साथीहरू, अब फेरि उहाँहरू चाहिँ यहाँ फर्सी किन्नलाई यस्तो आमामामा। फर्सी पनि फर्सी नै रहेछ हौ, कत्रो कत्रो के। हो my God. सबले एउटा एउटा टाउकोमा बोक्नु न, टाउकोमा हौ सबैले क्या। ल साथीहरू होइन, हामी चाहिँ अहिले ब्रोकाउली र सिस्टर खोज्दै हिँडिरहेको छौँ क्या यहाँनिर चाहिँ। ब्रोकाउली अनि सिस्टर काउली खोजेर हिँड्दैछौँ हामी चाहिँ यहाँनिर। हो हो हो, के हो यस्तो स्याउ, वाउ कति राम्रो राम्रो है। स्याउ मुठा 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 बनाएर बेचिरहनु भएको रहेछ। सरी मुठाहरू झोला झोलामा प्याक गरेर ब्रोकाउली। अनि यो सिस्टर चाहिँ है मनुङ्गाहरू यार कस्तो दामी। अब चाहिँ भने हामी ब्रोकाउलीको प्राइस सोध्दैछौँ। ल ल ल, लिइहाल्नु छिटो छिटो। कति अरे त्यो किलोको? दाइ केजीको कति हो ब्रोकाउली? 130 रुपियाँ केजी ब्रोकाउली भनेपछि त मार्केट प्राइस धेरै बढायो नि अहिले त। के गर्ने हो साथीहरू, महँगाइ लास्टै छ होइन। 5-6 हजार बोकेर आयो भने त 3 दिन तरकारी खानलाई पुग्दैन रहेछ। कति महँगो भएको त। यो के हो यो? वा बट्टाइको अन्डा, खोर्सानी। ल साथीहरू, म तपाईँहरूलाई भिडियो अहिले अर्को देखाउँछु त। साथीहरू, हामी चाहिँ अहिले सब्जी किन्ने जति सबै किनिसक्यो होइन। के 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 सबैजनाले हामीले सब्जी चाहिँ किनिसकेको छौँ अहिले। अनि सो अब चाहिँ हामी सब्जी किनेर पनि अब चाहिँ राति पनि हुन लागिसक्यो, त्यही भएर अब चाहिँ हामी सबैजना फेरि अब उता रुमतिर फर्किन्छौँ। किनभने अब हामीलाई चाहिँ अब एक दुई दिनलाई पुग्ने सब्जी चाहिँ हामीले किनेको छौँ सबैजना मिलेर। अनि कताबाट जाने? यतैबाट होइन र? अरू अरू सब्जी किनेर हामीले चाहिँ वहाँनिर अगाडि राखिरहेको छौँ कि। अनि त्यहाँसम्म चाहिँ हामी अब फेरि जाने, अनि फेरि त्यहाँबाट त्यहाँ एउटा सब्जीलाई राख्न दिएको छ सब्जीहरू अघि किनेको, त्यो बोकेर अनि फेरि अब रुमतिर जानुपर्ने हुन्छ साथीहरू। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो like, share, comment and subscribe अवश्य गर्नु होला साथीहरू है। अहिले सपिङ गरेर पनि सब्जीहरू किनेर पनि होइन, हामी सबैजना अब फेरि यो मार्केटबाट चाहिँ जाँदैछौँ हाम्रो रुमतिर होइन। अनि यतातिर हामी चाहिँ यहाँ तल झरिसक्यौँ। अघि तपाईँहरूलाई मैले सुरुमा देखाएको पनि थिएँ यो एरिया चाहिँ, यो ग्राउन्ड फ्लोर चाहिँ के हो, यो गाडीहरू पार्किङ गर्ने, बाइकहरू पार्किङ गर्ने ठाउँ पनि यो रहेछ। ओ यार, बाहिर त पुरै अँध्यारो भइसकेको छ त, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। मेरो मोबाइलले चाहिँ यो अलिकति लाइट हान्छ, त्यही भएर हल्का उज्यालो देखिरहेको, तर बाहिर चाहिँ उज्यालो चाहिँ छैन साथीहरू, बाहिर चाहिँ अँध्यारो छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, अँध्यारो अँध्यारो भइसकेको छ अब त्यहाँ सबैतिर लाइट बल्न थालिसकेको छ। वाह, यस्तो छ माहौल। उहाँहरू चाहिँ सबैजना झोलाभरिभरि सामान बोकेर, ओहो हो हो, अच्छा, ओ हो हो हो, अलि सिधा सिधा बस्नु न। ल साथीहरू, अब चाहिँ हामी यहाँबाट रुम जान्छौँ। यति बेलासम्म हाम्रो भिडियोलाई हेरिदिनु भयो, लाइक, सेयर एन्ड कमेन्ट र सब्सक्राइब अवश्य गर्नु होला साथीहरू। यति बेलासम्म भिडियो हेरिदिनु भयो, thank you for watching guys, bye bye.